हेलो दोस्तो, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम फिट एन्ड फाइन छु गाइस। चाहिँ तातो पानी खाँदैछु होइन, अनि घाम चाहिँ आज एकदम कडा लागिरहेको छ। अनि अलिक ढिलो उठेँ क्या, यहाँ हिजोको दुध बचेको थियो, अब यो दुध यसमा राखौँ, कति हुन्छ त्यही अनुसारको चिनी पनि राख्नु पऱ्यो नि त होइन। यहाँ चाहिँ आज बनाएको दुध छ, अनि पानी तताएर नुहाउने भनेको लाइन चाहिँ गइदियो कि यार दोस्त, यस्तो ल्याङ लाग्छ नि यार। बाहिर एकदम क्लियर मौसम छ, तर बुटोलतिर चाहिँ कुहिरो लागे जस्तो देखियो यताबाट है। उता कस्तो छ आइरहनु, पहिला यसलाई नापौँ है त, फेरि धेरै भयो भनेर ल्याङ हुन्छ क्या, त्यही भएर पहिला मेजरिङ is important. मलाई त एक कप भयो होइन, एक कप यति, तर यति बचेको क्या, यसलाई के गर्ने यार। हुन त सुक्छ यहाँ चिनी राखेर तताउँदासम्म, सायद राखिदिउँ हुन्छ यति भएपछि त होइन र। चलो भाइ तँ भी इधर ही जा, त्यस यहाँ बनाउँ न, किन दुइटा भाँडा जुठो हाल्ने र यस यहाँ बनाएपछि त भइहाल्यो। खाँदै थिएँ, भात पनि खाएर गएँ, अब दोकानतिर आइरहेको छु। रेडी सेम एज युजल, जुत्ताको ठाउँमा चप्पल। अब त गाइज आज चाहिँ किङ भर्सेस किङको म्याच छ। अब किङ भर्सेस किङ कसरी भयो भन्दा चाहिँ किङ विराटनगर किङ भयो अनि लुम्बिनी लायन्स, लायन भनेको जङ्गलको किङ, त्यही भएर चाहिँ किङ भर्सेस किङ हुनेवाला छ। अब आज हेरौँ कुन किङले जित्छ है त, लेडिज किङले जित्छ कि जेन्ट्स किङले जित्छ। अब फेरि विराटनगरलाई लेडिज किङ भन्यो भन्नु होला, किन भन्दा अब लुम्बिनी लायन्सै छ नि त, त्यही भएर चाहिँ लायन्स लुम्बिनी लायन्स भर्सेस विराटनगरमा कसले जित्छ। अब गाइज आजको म्याच हेर्नुपर्छ, आजको म्याच इन्ट्रेस्टिङ हुनेवाला छ। अब फाइनल म्याच हेर्न जाने भनेको त्यस्तै एक्लै गएर के गर्ने, 1500 कति होला सायद अब टिकट आजको फाइनलको कति हो, 1500 कि 800 कति बढ्यो, फाइनलको चाहिँ महँगो हुन्छ। अब let's see हेरौँ, जानु त गइन्न, जाने भयो, अब पहिले तयारी गर्नुपर्छ। आइए दोकानतिर, अब हेलमेट खोलौँ, मास्क खोलिसकेँ, अनि बर्डरतिर लागौँ, धुलै धुलो भएछ, अनि यसलाई पनि टकटकाउनु त पऱ्यो नि, यसलाई हल्का फुल्का यिनीहरू धुलै धुलो भएछ र अब फेर्ने बेला भएछ, कपडा पनि फेर्नु मन लाग्दैन यार, यस्तो धुलो बाटो यही कपडा लगाएर बाटो जबसम्म भेट्ने तबसम्म यही कपडा लगाएर हिँडौँ जस्तो भएछ यार। न त रेनकोट लगाएर हिँड्नुपर्छ, बाहिरबाट रेनकोट लाउने, रेनकोटमा त धुलो टकटकाए गइहाल्छ, त्यही भएर हिसाब गर्नु पऱ्यो क्या। पेट्रोल हालेको मैले 21 गते हो, आज चाहिँ कति गते भन्दा आज के भएर आज 25 गते भनेपछि 1 2 3 4, यहाँ छ 17 13 52 होइन, 17 13 52 छ, 17 13 52 है यत्रो हो र होइन बे, 17,000 हो बे, 17 3 पो हो त खासै, 352 माइनस कति पो थियो धेरै बाहिर गएर हेर्न पर्छ यार। अब यहाँ छ 17 494 होइन, 17 9 4 4 9 17 90 हेर्न पऱ्यो होइन, लास्टमा 90 हाल्न पऱ्यो, 17 माइनस भइहाल्यो, 17 490 कति हिँड्यो भन्दा 138 हिँड्यो होइन, 138 डिभाइड बाई 3 लिटर अर्थ 3, 46को माइलेज दिएछ त यार। 46को त अलि नदिन पर्ने, अलि धेरै दिन पर्ने हो। लगभग यसमा अझै 2 किलोमिटर हिँड्ने जति, अझै 2-3 किलोमिटर हिँड्ने जति पेट्रोल थियो कि यसमा है सायद। 46 त थोरै भयो यार। अब मैले कुदाउने बानी छ, कुदाइन्छ, त्यही भएर नि होला। कुदाएपछि पेट्रोल धेरै खान्छ भन्छन् के र, अब खै होला त के अरे। अब फेरि यहाँ नि गोलो लगाइदिनु पऱ्यो नि होइन, यहाँ कति हिँड्यो भन्दा चाहिँ 17 490 होइन। अब अर्को कति हुनपर्छ भनेपछि अब यहाँ 5 6 हुनपर्छ लगभग, यहाँ 17 6 समथिङ हुनपर्छ, त्यसपछि बल्ल ठिक हुन्छ, नत्र नि हुँदैन। र अलिक मैले 50सम्म 50 प्लस दिन्छ होला भन्थेँ, एकचोटि यसको इन्जिन पुरै सफा गर्नुपर्ने भएर रहेछ कि सायद, मलाई त्यस्तै लाग्यो है गाइस कुराकानी सुन्दा। अब मैले होइन अब अरू कसैलाई गएर बाइक बुलेट बाइकलाई होइन, यो बाइकले अब यसले 46को एभरेज दिन्छ भनेपछि त त्यो योभन्दा त राम्रो त बरु बुलेटै छ भन्छन् के अरे, झन् त्यसमा चाहिँ अलि धेरै पेट्रोल पनि अट्छ, हाल्न पर्दैन धेरै। यसो त बेला त यो त यहाँ हालेको 1 2 3 4 दिनको दिन हाल्न पर्यो। फेरि लोड बोकेर यताउति पनि त गरिन्छ के अरे नि यार, लोड बोक्दा पनि धेरै पेट्रोल तान्छ, त्यही भएर चाहिँ अलि खान्छ पेट्रोल भनौँ। उस पनि गरे होइन कि त मैले भन्थेँ नि होइन, लोड बोक्नुको लागि धेरै पेट्रोल खान्छ भनेर, हो त अझै गरा होइन क्या, थोरै खाने, त्यही भएर नि होला। Here is my औजार। तर मोबाइलको फ्ल्यास बाल्दा अलिक क्वालिटी घट्ने रहेछ जस्तो लाग्यो यार, लाइट नबाल्दा राम्रो आउँछ, लाइट बाल्दा चाहिँ अलि उड्डेको उड्डेको आयो जस्तो लाग्यो क्या। अब एक दुईवटा क्लिप त बढाएर त राख्न पऱ्यो होइन, क्लिप त के भन्ने र बढाएर जस्तै गरेर क्या। ल गाइज भइ त हाल्यो के अरे, यति भएपछि यार भिडियो लम्के भयो क्या। अब आजको टाइटल के राख्ने भनिरहेको छु यार।
ए अँ म ब्याटको बारेमा राखिदिउँला नि त, माइलेज बुलेटको बुलेट जतिको माइलेज दिन्छ भनेर। ल गाइस, एकदम बढियावाला समोसा मटर। अरे छोटा भाइ के खेलेको भन्दा नि फेरि 43 हानेछ। ओली मुया लाउन लाग्दैन पो त मेसे। ऊ आयो, कति चिसो आयो। भ्याल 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 गर्ने होला फेरि यो पनि गरेन यार। टिकुली मुया ल्या पानी चाहिँ गयो त यार। टिकुली मुया लाउन ल है त, टिकुली मुया लाउन हो। Let's go त गाइस। अब लुम्बिनीको पाला घर गएर हेरौँ न त गाइस के छ र। अब आजको हेरौँ, डुक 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 छ। Let's see, 15मा 120 गराउँछ भनेको झन् 2 विकेट। के हो, म त 180, 160, 140 गराउँछ भनेको त 135 भन्छन् के अरे। झन् आइसक्रिम लिएर आएको झन् हेर्दै खाने भनेर कोर्न्याटो हो त्यो। यस्तो नि खेल्छन् कोही? हाँ खेल्छन् यस्तो? अब्बे यार, हेरौँ अब बोलिङ कस्तो गर्छन्। अस्ति नै काठमाडौँसँग हिजो गरे जस्तै गरे त राम्रै हो, नत्र भने त मुस्किल छ। ल है त गाइस, फाइनल्ली लुम्बिनीले जित्यो, एकदम खुसी लाग्छ लुम्बिनीले जित्दा। अब फाइनल सुदूरपश्चिमसँग छ। Let's see, let's hope. म चाहिँ धेरै खुसी हुनुहुन्न क्या, थाहै छ मलाई मेरो बानी, त्यही भएर धेरै खुसी चाहिँ हुन्न म। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye tata, see you in next vlog guys, bye.